ऊर्जाशील दाजुभाइ दिदीबहिनीहरू, चितवनवासीहरू, बुवा आमा सबैजनालाई म विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु। चितवनमा रवि लामिछानेलाई तपाईँ हाम्रो प्रदर्शनको लागि ल्याइएको होइन, हामी त्यो बुझ्दैनौँ। चितवन ऐतिहासिक भूमि हो जहाँ घन्टीको बिउ रोपिएको थियो, रवि लामिछानेको विचारको बिउ रोपिएको जिल्ला हो यो, निलो क्रान्तिको किल्ला हो यो। लामिछानेलाई ल्याएको भनेको मलजल गर्नका लागि हो, गोलमेल गर्नका लागि हो। दलाल, तस्कर, माफिया, भ्रष्टाचारी कोही छन् भने टपक्क टिपेर फाल्नका लागि हो। हामीलाई बाधा अवरोध पुर्याउने, हाम्रो टाउकोमा बस्ने होस् या हाम्रो पैतालामा बस्ने होस्, हामी कसैलाई पनि छोड्नेवाला छैनौँ। यो राज्य बनाउनको लागि म चितवनको छोरी 10 वर्ष भयो सडकमा हिँडेको, पार्टी त भर्खर 2 वर्ष भएको छ जन्मिएको, 10 वर्ष यो न्यायको लागि लडेको आवाज हो, न्यायको लागि बोलेको आवाज हो। तिमीहरूका लट्ठी, तिमीहरूका फोरा, तिमीहरूका असुर ग्यासले प्रभावित हुँदैन यो आवाज। तसर्थ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज एकपटक खुट्टा नकमाइकन यो शक्तिसँग, यो माफिया तन्त्रसँग, यी तस्करहरूसँग, यी दलालहरूसँग हामी लड्नै पर्छ। एउटा रवि लामिछाने मात्रै, एउटा रवि लामिछानेले लडेर तपाईँ हामीले न्याय पाउँछौँ भनेर आशा गर्यौँ भने हामीले रवि लामिछानेमाथि पनि अन्याय गरेको ठहरिन्छ। हाम्रो अभिभावक हो, लाखौँ नागरिक आवाज हो, हिजो असहायलाई सहारा बनेर गएको आवाज हो। आज उहाँलाई अन्याय गरिरहँदा हामी टुर्र हेरेर बस्न सक्छौँ? यदि सक्छौँ भने यहीँ पनि कोही हुनुहुन्छ भने घरमा गएर सिरा कोरेर सुत्नुहोस्। आवश्यक छैन यहाँ। कमजोर मुटु लिएर कोही आउनु भएको छ भने नजिकै ठुल्ठुला अस्पतालहरू छन्, आराम गरेर बस्नुहोस्। अब आज हामीले वार कि पार गर्नै पर्छ। छोड्नेवाला छैनौँ आज। तयार दिदीबहिनीहरू अग्रपङ्क्तिमा रहनुहोस्। हिजो पनि शारदा खड्का जस्तो बहादुर महिलाको सबैभन्दा ठुलो शल्यक्रिया भएको आन्दोलनमा हिँडेर यही छन् दिदी, हात हल्लाइदिनुहोस्। नयाँ जीवन पाउनु भएको हो। रवि लामिछानेका न्यायका लागि नयाँ जीवन पाउने दिदीबहिनीहरू यहीँ छन्। त्यही आन्दोलनमा अर्को टाउको शल्यक्रिया गर्न परेको माया कँडेल यहीँ देखिरहेको छु मैले, हात हल्लाइदिनुहोस्। बहादुर दिदीबहिनीहरू चितवनले पाएको छ। दाजुभाइहरू नआत्तिनुहोस्, टाउको फुटेछ भने म पनि स्वास्थ्यकर्मी हो, यहाँ 20 जना स्वास्थ्यकर्मीहरू छन्, हामी तपाईँको उपचार गर्छौँ, ड्रेसिङ गर्छौँ, तपाईँहरूलाई केयर गर्छौँ। त्यो पानीमा शारदा खड्कालाई हुलचेयरमा राखेर 3 महिनासम्म उपचार गर्नको लागि सहभागी स्वास्थ्यकर्मी बनिएको म। तसर्थ ढुक्क हुनुहोस्, नडराउनुहोस्। उपचार खर्च कसले दिएर होइन, हाम्रो खर्च हामी आफै गर्छौँ न्यायका लागि। कसैले बिथोल्ने प्रयास नगर्नुहोला। यो कानले सुनेका कुरा म यहाँ भन्दैछु। कोही केन्द्रीय सदस्यले मेरो खर्चको पैसा जान्छ भन्ने डर छ भने केन्द्रीय सदस्य प्लेट चढेर काठमाडौँ जानुहोस्। हामीलाई चाहिएको छैन। हामीलाई तपाईँहरू साथ दिनु छ भने आउनुहोस्। तपाईँहरू हाम्रो मनोबल घटाउने गरेर कोहीलाई पनि हामी बाँकी राख्दैनौँ। हामी आक्रोशमा छौँ, हेर्नुहोस्, हामी पीडामा छौँ। हाम्रो अभिभावक, हाम्रो पार्टीको सभापति आज हिरासतमा 48 दिनसम्म बोल्न नपाएर, नागरिकलाई भेट्न नपाएर, पीडितलाई मलमपट्टि गर्न नपाएर त्यो हिरासतभित्र छटपटिएको बाघ हो, छटपटिएको बाघ हो। खबरदार, त्यो बाघको टाउकोमाथि राजनीति गर्न कोही तयार छ भने पनि हामी बाँकी राख्दैनौँ। हामीलाई अहिले राजनीति, हामीलाई अहिले पार्टी, हामीलाई अहिले सङ्गठनभन्दा ठुलो यो न्यायको आन्दोलन महत्त्वपूर्ण छ साथीहरू। तपाईँ।
भने जिता बराल एक्लै माइक लिएर हिँड्छ। म त्यति तयार।